झिगु नेवाः समाज धादिङले धादिङबेसीमा नेवाः संस्कृतिको जगेर्ना गर्दै हरेक मान्छेलाई, हरेक व्यक्तिलाई स्वरोजगारी बनाउनको निमित्त भनेर विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको यहाँलाई विदितै छ। यहाँले धेरै सामाजिक सञ्जालदेखि लिएर आफ्नो मिडियाबाट पनि कभरेज गरिरहनु भएको छ। हरेक वर्ष नयाँ नयाँ गतिविधिहरू सञ्चालन गरिरहेको छ। यहाँले प्रकाशन पनि गरेर सहयोग गरिदिनु भएको म सुरुमै हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी धादिङमा हामीले यो नेवाः संस्कृति के हो भन्ने विषयमा हामीले बाजाबाट र भाषाबाट सुरुवात गरेको हो र अहिले चाहिँ हामीले नेवाः संस्कृतिलाई केही जगेर्ना गर्नको निमित्त र त्यसलाई चाहिँ प्रवर्धन गर्नको निमित्त हामीले चाहिँ यो चाहिँ नेवाः खाना चाहिँ महत्त्वपूर्ण रहेछ। नेवाः खाना चाहिँ सबैले मन पराउने, सबैले रुचाउने र त्यो सँगसँगै चाहिँ नेवारको चाहिँ जुन के अरे कपडा, वेशभूषा यो चाहिँ सबै अन्य जातिहरूले पनि मन पराइदिनु भएको छ। त्यसले गर्दा यो दुईटा कुरालाई अलिकति थप हामीले चाहिँ बाहिर ल्यायौँ भनेदेखि चाहिँ हरेक मान्छेको चाहिँ मनमुटुमा नेवार संस्कृतिलाई चाहिँ नेपालमा चिनाउन जसरी चिनाएको छ, त्यसै गरी हाम्रो चाहिँ यो ठाउँमा पनि धादिङलाई चिनाउनको निमित्त यही कुराहरू चाहिँ प्रथम हुनसक्छ अथवा प्रभावकारी हुनसक्छ भन्ने उद्देश्यले हामीले चाहिँ काम गरिरहेका छौँ। विशेष गरी धादिङबेसीमा हामीले प्रथम धादिङबेसी नेवा खाना महोत्सव, धादिङबेसी सडक नेवा खाना महोत्सव सम्पन्न गरिसकेका छौँ। 2081 साल मङ्सिर 29 र 30 गते यही ठाउँमा विशेष व्यक्तित्वहरूको सहभागितामा भव्य सम्पन्न भएको छ। म सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी हामीले धादिङबेसी फेरिफेरीमा रहनुभएका नेवार समुदायको पहिचान सँगसँगै नेवारहरूको चाहिँ जुन स्वरोजगारी बन्ने कुरालाई पनि जोडेर लानुपर्छ भन्ने हिसाबले यस वर्ष फेरि दोस्रो धादिङबेसी सडक नेवा खाना महोत्सवको रूपमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम चाहिँ मङ्सिर 26 र 27 गते भोलि र पर्सि शुक्रबार र शनिबार हामीले आयोजना गर्दैछौँ। विशेष गरी हामीले यो उत्सव के अरे महोत्सवमा 10वटा स्टल राख्नेछौँ। 10वटा स्टलमा नेवारी खाना परिकारहरू, विशेष गरी यमरी, हामीले गत वर्षको चाहिँ हामीलाई ग्लानी पनि छ, यमरी जति माग्नु भएको थियो ग्राहकहरूले चाहिँ अथवा चाहिँ खाने मान्छेले उपभोक्ताले माग्नु भयो जति हामीले दिन सकेनौँ। हाम्रो चाहिँ त्यतिको चाहिँ हाम्रो क्षमता रहेनछ भन्ने सोच भयो र हामीले त्यसलाई चाहिँ यस वर्ष यमरी हामीले चाहिँ जति माग्नुहुन्छ त्यतिलाई चाहिँ हामीले चाहिँ पुर्याउने गरी यो तयारी गरेका छौँ भने 10वटा स्टलमा हामीले चाहिँ समयबजी विभिन्न चटामरी, बारा सँगसँगै विभिन्न अरू खानेकुराहरू पनि राख्छौँ भनेदेखि चाहिँ विशेष गरी यहाँहरूलाई हामीले मैले पनि काठमाडौँमा गएर देखेको, काठमाडौँको हाँडी गाउँमा, त्यस्तै गरेर चाहिँ टोखामा हुने यो चाहिँ शनिबारे मेलामा गएर देखेको मैले पनि उर्कलमा चिउरा कुटेर त्यहीँ बसेर चाहिँ धान राखेर त्यहीँ धान भुट्यो, त्यहीँ धान राख्यो र त्यहीँ कुटेर त्यहीँ चिउरा खाने यस्तो खालको चाहिँ हामीले चाहिँ देखेर आएका थियौँ भने त्यही प्रविधिलाई हामीले चाहिँ यो महोत्सव भोलि र पर्सि हुने महोत्सवमा उर्कलमा चिउरा कुटेर प्रत्यक्ष रूपमा हामीले चाहिँ खान पाउने व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो महोत्सव चाहिँ अलिकति गत वर्षभन्दा पनि अलिकति हामीले तयारीको हिसाबले अलिकति बढी गरेका छौँ भने अब विशेष गरी यो जाडो मौसममा अलिकति मान्छेलाई यो जाडोबाट बच्नको निमित्त नेवारहरूले पहिलादेखि नै खाने गरेको चाकु, जुन त्यो चाकु खाँदाखेरि चाहिँ जाडो कम हुने, जाडोबाट हुने रोगहरूबाट चाहिँ कम क्षति हुने व्यक्तिलाई त्यस्तो खालको कुराहरू पनि हाम्रो चाहिँ पुर्खाहरूले गर्नु भएको छ, हाम्रो अजा अजीले गर्दै आउनु सिकाउँदै आउनु भएको छ। त्यसलाई पनि हामी चाहिँ यसपालिको महोत्सवमा चाहिँ चाकु बिक्री पनि गर्छौँ हामी। यो कुराहरूलाई पनि हामी जोड्न चाहन्छौँ। 10वटा स्टलमा एउटा के अरे योमरीदेखि लिएर मोमोसम्म हुन्छ भने समयबजी बारा चटामरी लगायत सबै नेवारले चाहिँ खानेकुराहरूलाई चाहिँ विशेष नेवारहरूले बनाउने स्वादमा हामी चाहिँ खुवाउनको निमित्त हामी तयारी गरिरहेका छौँ। यो गत वर्ष हामीले 54जना मान्छेलाई धादिङबेसीमै 7 दिनको तालिम दिएर त्यो प्र्याक्टिस गरेका थियौँ अथवा तयारी गरिरहेका थियौँ भने जो 54जना मान्छेहरू तालिममा सहभागी हुनुहुन्थ्यो उहाँहरू र थप मान्छे पनि दिदीबहिनीहरू दाजुभाइहरू आउनु भएको छ। अहिले यसपालिको कार्यक्रममा थप पनि सहभागी हुनुभएको छ। उहाँहरू समेतको सहभागितामा हामीले भव्य तयारी गरेर यो गत वर्ष 6वटा मात्रै स्टल थियो, हामी त्यो तालिमको दौरानमा थियौँ भने यसपालि चाहिँ हामी महोत्सवकै रूपमा, सडक उत्सवकै रूपमा चाहिँ हामी यसपालि तयारी गरेका छौँ। मलाई लाग्छ धेरै कुराहरू काठमाडौँमा हुने कुराहरू अथवा काठमाडौँमा खाइरहेको नेवारको परिकारको स्वादमा हामीले धादिङमा खुवाउने चाहिँ चेष्टा गरेका छौँ। यसको लागि चाहिँ हामी सबैको नेवार समुदायको मात्र नभएर सबै जात जातिको पनि सहभागिता गराउने हेतुले एउटा सांस्कृतिक कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। यो सांस्कृतिक कार्यक्रममा विशेष गरी स्थानीय विद्यालयको भाइ बहिनीहरू, जातीय सङ्घ सङ्गठनबाट आउने के सांस्कृतिक नृत्यहरू उहाँहरूको पनि लागि हामी समेटेका छौँ। यो चाहिँ 26 र 27 गते धादिङबेसी बीच बजार चोकदेखि दक्षिणतर्फ के अरे त्रिवेणी चोकसम्मको सडकमा हामी चाहिँ गाडी बन्द गरेर अर्को दोस्रो बाटोबाट गाडीलाई हिँडाउँछौँ र यो बाटो चाहिँ पूर्ण रूपमा बन्द गरेर यो चाहिँ महोत्सव एरिया भनेर हामी चाहिँ दुवैतर्फ गेट राख्नेछौँ र यहाँभित्र आइसकेपछि हरेक हिसाबले यहाँहरू सुरक्षित हुनेछ। अब हामीले शौचालयको लागि चाहिँ र हरेक मान्छेलाई चाहिँ आवश्यक पर्ने कुराहरूलाई चाहिँ यो ठाउँमा जति पनि घर धनीहरू हुनुहुन्छ उहाँहरूले नै सबै कुराहरूलाई चाहिँ शौचालय, खानेपानी कुराहरूमा पनि यहाँको तर्फबाट चाहिँ घरधनीहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि म यहाँको जानकारी गराउन चाहन्छु। र विशेष गरी यो सांस्कृतिक कार्यक्रममा स्थानीय बोर्डिङ जातीय सङ्घ सङ्गठनहरूले पनि सहयोग गर्नुभएको छ, ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै खालको चाहिँ जातीय वेशभूषाहरू अथवा सबै जातीय चाहिँ नृत्यहरू पनि हामी देख्न पाउँछौँ। यो चाहिँ दिनको 1 बजेबाट राति 8 बजेसम्म यो चाहिँ समयमा चाहिँ हामी यो महोत्सवको चाहिँ अवधि भनेर हामीले राखेका छौँ। यो समयभित्रमा हामीहरूले चाहिँ जुन खालको चाहिँ परिकारहरू पकाएर राख्ने र जुन खालको चाहिँ प्रसन्नहरू हामी दिने गरेका छौँ, तयारी गरिरहेका छौँ, यो श्रवण गर्न र यो हेर्नको निमित्त आम धादिङवासी मात्र नभएर म चाहिँ यो मिडिया मार्फत जहाँ जहाँबाट हेरिरहनु भएको छ सकभर भोलि र पर्सि धादिङमा एक दिन बास बस्ने गरी धादिङ आउनको निमित्त म झिगुनिया समाज धादिङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई म आम यो मिडिया हेरिरहनु भएका सबैलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।